मेरो फेसबुकको सम्पूर्ण मित्र साथीभाइहरूलाई। र म चाहिँ अहिले अब चर्च लागेको। अन्त आज सन्डे हो नि त, हामी चर्च जानुपर्छ। हामी एउटा विश्वासी प्रभुको जनहरू भएको कारणले गर्दा चाहिँ हामी चाहिँ है चर्च जानुपर्छ। सन्डे चाहिँ हामी जहिले पनि हामी चर्च जाने गर्दछौँ है गाइस। अन्त आज चाहिँ मेरो चर्च जाँदैछु। म चाहिँ अलिक छिटो निस्किनु परेको कारणले गर्दा चाहिँ म अलिक छिटो निस्केको। अन्त मेरो मिसेस र छोरी चाहिँ अघि सन्डे क्लास चलाउँछ नि त, त्यो भएर अघि गयो। मिसेस चाहिँ आउँदैछ, म चाहिँ एकछिन बजार गएर आउनुपर्ने भयो गाइस। अन्त चाहिँ अलिक छिटो निस्केको। अन्त आज चाहिँ फेरि हाम्रो क्या आफ्टर चर्च चाहिँ फेरि हाम्रो समाजको मिटिङ छ नि त। समाज चाहिँ हाम्रो यहाँ अप्पर साङ्मु थुलुङखर्का न्यू जेनेरेसन क्लब भनेर हामीले एउटा नामाकरण गरिकन हामीले एउटा समाज खोलेको छौँ नि त। अन्त हाम्रो लास्ट हाम्रो समाज चाहिँ लगभग 3 वर्ष हुँदैछ खोलेको, अति नै मजाले चलिरहेछ है राम्रोसँगले। अन्त हाम्रो हरेक साथीहरू समाजमा, हाम्रो साथीहरू है समाजको अति नै राम्रो छ। जति पनि पदभारहरू लिएर उहाँहरूले आफ्नो आफ्नो जिम्मेवार निभाइरहेछ है। अन्त अति नै खुसी लाग्छ हाम्रो भाइहरूलाई। अन्त हाम्रो भाइ, दाजुभाइ, बाजे बोजू धेरै छ, हामी 20-22 घर छौँ। अन्त अति नै सल्लाहमा एकदम छिटो हामी सल्लाहमा मिल्छौँ है। सल्लाह छिट्टो हुन्छ, ठक्कै मेजोरिटी राम्रो छ। यस्तो कुट्नु पिट्नु चाहिँ होइन, हामी सोसल वर्कपट्टि यता त्यता गाउँठाउँमा हाम्रो भाइहरू एक्टिभ छ है। अन्त म भरे तपाईँहरूलाई हाम्रो समाजको मिटिङ देखाउँछु है गाइस। तपाईँहरू पनि कतिजना है समाजको अथवा केही कुनै जग्गाको लिडर्सहरू तपाईँहरू हुनुहुन्छ होला है, केही पदभार निभाएर बस्नुभएको होला। तपाईँहरू एकदम असल छ। एउटा औँलाको, एउटै हातको औँला त बराबर हुँदैन है। अन्त धेरै परिवारबाट आएको हुन्छ है। समाज भन्ने कुरा चाहिँ मिलाउनु साह्रो पर्छ। समाज चलाउँछु र समाजको योगदान गर्छु भन्ने कुरा चाहिँ साह्रो कुरा हो गाइस। अन्त समाज भन्ने चाहिँ यस्तो हो, जब एउटा फलको रुख रोप्छ, बिरुवा रोप्छ है, त्यो बिरुवा रोप्दा चाहिँ तपाईँलाई कसैले याद गर्दैन, दल्छ दल्छ, मार्छ है। अन्त जब त्यो फल बृहत रूपमा त्यसले फल दिने हुन्छ नि, त्यहाँदेखि चाहिँ झटारो आउनु थाल्छ, ढुङ्गा आउनु थाल्छ है गाइस। तर त्यसमा चाहिँ निराश नहुने, हताश नहुने। एउटा भनाइ छ नि, सुखमा नमातिनु, दुःखमा नआत्तिनु भन्छ है गाइस। अन्त यस्तो भार पदभारहरू तपाईँले निभाउनु हुँदैछ भने चाहिँ असलसँगले निभाउने है, हम्बल भएर एकदम कसैसँग दुश्मनी नलिएर है। साह्रो छ। म पनि केही समाजको पदभार निभाउँछु, अन्त कतिवटा कुरा मलाई साह्रो पर्छ है। अन्त त्यो कारणले गर्दा है गाइस, अन्त कति ठाउँमा धेरै गाह्रो पर्छ मलाई, कतिवटा कुरा भनाइ आउँछ है। अन्त एउटा समाज चलाउनु साह्रो छ, घर परिवार, एउटै घर परिवारभित्र मिलाउनु साह्रो छ। तर धेरै समाजमा चाहिँ तपाईँहरूले कुनै पनि पदभार निभाउनुहुन्छ भने चाहिँ हम्बल भएर एकदम है, नर्मल भएर हो है, यस्तो त्यस्तो भनेर बिताउने है गर्ने है। एउटा राजतन्त्र जस्तो नगर्ने, मजाले सम्झाउने है गाइस। ल हुन्छ, म भरे।